नमस्कार आदरणीय दर्शकवृन्द, हामी विभिन्न सञ्चार माध्यमसँग जोडिएर अहिले अनलाइन पाना संवादमा छौँ। विगत केही दिन अगाडि एउटा भिडियो अचानक भाइरल भयो। त्यो भिडियो भाइरल यस मानेमा भयो कि त्यसले सारा नेपालीहरूको चित्त दुखायो। नेपालको झन्डालाई सगौरव जलाइरहेका केही जत्थाहरू थिए त्यहाँ, त्यसको व्यापक आलोचना भयो। त्यस पछाडि ती जत्थाका व्यक्तिहरू पक्राउ परेको खबर आयो र त्यही सन्दर्भमा पछि फेरि अर्को दुःखद खबर के आयो भने जनता समाजवादी पार्टी, जो नेपालमै दर्ता भएको एउटा पार्टीको सदस्य बताउने एकजना व्यक्ति आङ्काजी शेर्पा, उहाँले ती जत्थालाई सहयोग गर्छु भन्नुभएछ। उहाँले 5000 रुपियाँ नगद पनि दिनुभयो अरे। र यो चाहिँ ठिक हो, नेपालको झन्डा जलाउनु ठिक हो, नेपालको गौरव ढाका टोपीलाई लात्तले हान्नु ठिक हो, भनेको मतलब नेपाली आमाको छातीमा लात हान्नु ठिक हो। यही अर्थमा सामाजिक सञ्जालमा अहिले व्यापक आलोचना भइरहेको छ र यही सन्दर्भसँग नजिक रहेर हामी संवाद गर्नेछौँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापासँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो प्रसङ्ग मैले भनिहालेँ, आम दर्शकहरूलाई सबैलाई थाहा नै छ, सामाजिक सञ्जालमा व्यापक चाहिँ यो भाइरल पनि भयो। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यसलाई कसरी हेरिराखेको छ?
यो एउटा कुरा चाहिँ के भने यो प्रदेश, यो बागमती प्रदेशमै भएको घटना, मकवानपुर जिल्लाको जुन बागमती गाउँपालिका वडा नम्बर 2 मा जुन विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा तथाकथित अपराधीहरूले नेपाल आमाको छातीमाथि बलात्कार गरेको भन्छु म, नेपालको झण्डा जलिरहँदा। त्यससँगै हामीसँग धेरै चिजका जुन राष्ट्रिय अस्तित्व महत्त्व राख्ने चिजहरू पनि जलाइएको थियो। त्यो एउटा र्यापको नाममा ग्याल्जेन दोर्जे लामा तामाङ भन्ने जुन अपराधी र त्यसका मतियारहरूले जुन किसिमका गतिविधि गरे र त्यसको हामीले व्यापक विरोध गऱ्यौँ। सरकारी रूपमा हामीले कारबाहीका लागि पनि सरकारसँग गुहार्यौँ र प्रहरी प्रशासनमा उजुरी पनि दियौँ हाम्रा अभियन्ता साथीहरूले। त्यसपछि सरकारले 11 जना अभियुक्तहरूलाई पक्राउ गर्यो र पक्राउ गरेर महानगरीय प्रहरी वृत्त यतिखेर लैन्चो सोह्रखुट्टेको हिरासतमा छन्। र यति यो विषयमा हामी अत्यन्त गम्भीर छौँ। र यही बिचमा यहाँले अघि पनि भन्नुभयो, समाजवादी पार्टी, जनता समाजवादी पार्टीका आफूलाई केन्द्रीय सदस्य बताउने अपराधीको मतियार आङ्काजी शेर्पा नाम गरेको व्यक्तिले जसरी अपराधीलाई गएर भेट्ने काम गरे, निषेधाज्ञा जारी भइरहेको अवस्था यतिखेर कुनै व्यक्ति बिहान कमाएर बेलुका खाने र मुख जोड्न समस्या भइरहेको यो बखत त्यहाँसम्म उनी कसरी पुगे अनि ती अपराधीहरूसँग भेटाउने वातावरण कसले बनायो, त्यसैले पनि यो अपराधको पृष्ठभूमिसँग धेरै साँठगाँठ हुनसक्छ। त्यसले हामीले यसमा गम्भीर भएर लागिरहेछौँ।
यसमा त एउटा कस्तो हो भन्दाखेरि यो बहस गर्नुपर्ने विषय नै होइन नि त, होइन?
एकदम
किन भन्दाखेरि आफ्नो आमामाथि, देश मातृभूमि भनेको त आमा हो नि, होइन? त्यस्तो खालको अत्याचार हुँदाखेरि भनेको त कारवाही गर्नुपर्ने सिधै, यसलाई बहस गरेर अलमल गरेर बस्नुपर्ने विषय हो र यो?
होइन। सरकारप्रति त हामी, किनभने सरकार र नेपाल प्रहरीप्रति हामी कृतज्ञता ज्ञापन गर्छौँ। विशेष त के भने हामीले गरेको उजुरीको आधारमा सरकारले 24 घन्टाभित्र बित्दा नबित्दै क्यामेराम्यानलाई पहिला पक्राउ गर्यो, त्यसपछि लगतै अरू पनि पक्राउ परे र अहिले प्रहरी हिरासतमा छ। त्यसको कानुनी पाटो त एकातिर छँदैछ, तर यसको पछाडिको पर्दा पछाडिका खेलाडीहरू को थिए भन्ने कुराले एउटा अर्को कुरा म अब यस बिचमा पनि हामीले अर्को कुरा के यहाँलाई निवेदन गरौँ भने, जस्तो आङ्काजी शेर्पा भन्ने नामक व्यक्तिले जसरी हिरासत कक्षमा गएर 5000 रुपियाँ पैसा दिएँ मैले, अनि मैले अरूबाट सङ्कलन गरेर तिमीहरूलाई पैसा ल्याइदिन्छु अनि म यसलाई सहयोग गर्छु, मैले गर्न नसकेको एकदम ऐतिहासिक काम गर्यो भनेर जुन किसिमको अभिव्यक्ति दिए, यिनलाई सरकारले जोगाएको कारणले भएको। हिजो पृथ्वीनारायण शाहको शालिगमा यिनले अथवा फोटोमा थुक्दा यिनलाई त्यही बेला तर लगाएको भए सायद कम हुन्थ्यो होला। गत साल यिनले त्यो रवैया देखाउँछन् भनेपछि विश्व हिन्दू युवा सङ्घ, त्यसै गरी तत्सँग सम्बन्धित हामी धार्मिक सङ्घ संस्थाहरू र अरू सामाजिक सङ्घ संस्थाहरूले यिनले गर्ने सम्भावित ठाउँहरूमा हामीले घेराबन्दी गरेपछि यिनले त्यो कार्यक्रमबाट पछि हटेको घटनाहरू छ। त्यसकारणले गर्दा यिनी अहिले जसरी धमिलो पानीमा माछा मार्ने होइन, यतिखेर यो सामान्य रूपमा सामान्य अर्थमा लिन सक्ने अवस्था होइन। हुन त यदा कदा अहिले केही युट्युबहरूमा यस्तो पनि देख्यौँ हामीले, के भन्दा सामान्य कुराहरू कुनै रुखमा झुन्डेर बाँदर जस्ता ब्रुक ब्रुक उफ्रिने मान्छेहरूले जातका विशेषहरू जात धर्म वर्णका बारेमा टीका टिप्पणी गर्ने अनि त्यसपछि सामान्य रूपमा लिएर उनलाई छोडाइदिनु पर्ने, यो राजा महाराजाको झन्डा हो भनेर तथाकथित तर्कहरू दिएर हिजो लिच्छवीकालीन अवस्थादेखि नेपाल बन्नुभन्दा अगाडि पनि नेपालको चन्द्र सूर्य झन्डा थियो, छ र रहन्छ। त्यो कुरा नबुझेर नेपालको झन्डामाथि भन्दा नेपाल आमा यहाँले भने जस्तै बलात्कार भइरहेको अवस्था त्यसलाई समर्थन गर्ने ढङ्गले कोही चाहिँ नर्तकी जस्तो नाचेका व्यक्तिहरूलाई कहीँ उभ्याएर अब झन्डाको परिभाषा दिने, माफ दिउँ यी भाइहरू हुन् रे, वाह कति भोलि आफ्नै आमा बलात्कार हुँदा यिनले माफ दिन्छन्। त्यसैले यो कुरा गम्भीर हो। गम्भीर अवस्थामा आएको हुनाले हामीले आज कानुनी रूपमा पनि आङ्काजी शेर्पा र ती मध्येसँगै रहेर जोडिएका जो जोले नेपालको राष्ट्रिय झन्डा जल्दा ठिक्क भएको छ वा माफी दिनुपर्छ भन्ने मत्यारहरूलाई पनि अनुसन्धान कारवाहीको लागि नेपाल सरकार गृह मन्त्रालयलाई हामीले लिखित रूपमा आग्रह गरेका छौँ। त्यसै गरी हामी सरकारी वकिल कार्यालय काठमाडौँ, महानगरीय प्रहरी परिसर काठमाडौँ, अपराध महाशाखा काठमाडौँ, त्यसै गरी हामीले यस सम्बन्धमा सरकारी वकिल कार्यालयलाई पनि हामीले ध्यानाकर्षण र बोधार्थ कार्यार्थ भनेर आज हामीले पत्र दिएका छौँ। र अब हामी आशावादी छौँ सरकारले कारवाही गर्छ र गर्नुपर्छ, यी मतियारलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। यदि ल्याइएन भने भोलिको परिस्थिति भनेको नाजुक हुन्छ। हामी अदालत गएर भए पनि यी अपराधीलाई छोड्दैनौँ। अब
तपाईँको चाहिँ नि यसमा संलग्न मुख्य नाइके ग्याल्जेन दोर्जे भन्ने चाहिँ पहिला मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला कमिटीमा पनि रहेको भन्ने तथ्य पत्ता लागेको छ र अहिले पछिल्लो समय अलि अगाडि चाहिँ हामीले एउटा अन्तर्वार्ता गरेको थियौँ अभियन्ता सिर्जना वाग्लेजीसँग। हामी कुरा गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो बाबुराम भट्टराई लगायतको यसमा चाहिँ यो सहभागिता हुन सक्छ भन्ने कुराहरू पनि आएको थियो। अहिले फेरि त्यही बाबुराम भट्टराई नै भएको पार्टीको चाहिँ नेता आङ्काजी शेर्पा यसरी अग्रसर हुनुमा के यो सम्भावना मात्रै देख्न सकिन्छ?
सम्मान होइन, तर्कसँग पनि एकदम महत्त्वपूर्ण। सिर्जनाजीले जुन कुरा उठाउनु भएको छ उहाँको शब्द सापट्टि लिएर भन्दा साँच्चै अब हामी नेपालीहरूले अब कसैलाई गोली ठोक्नुपर्ने दिन आउन सक्छ। यो संविधान, यो कानुन आफ्नो ठाउँमा कसैले आफै व्याख्या, जस्तो पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्ति कहिले त टपरे ब्राह्मणका तर्कहरू दिएर हिन्दू हिन्दूमा विभाजन गराउने काम गर्न खोज्छन्, उनी पनि त्यही टपरे ब्राह्मणका छोरा हुन् क्या, उनी कुनै अर्को अमुक व्यक्तिका छोरा होइनन्। किन हिजो बाउले त्यही बाउको छोरो हो भने त्यो बाउको छोरा भएका प्रधानमन्त्री भइसकेका व्यक्तिको अभिव्यक्ति, त्यसपछि उनको अर्को कुरा पनि यहाँलाई मैले निवेदन गरौँ। उनले भने जस्तो दलितहरू जुन बेलासम्म हिन्दूमा रहन्छन् तबसम्म उनीहरू छुवाछुतबाट अन्त्य हुँदैन, उनीहरूको विकास हुँदैन भन्ने, अनि उनले आफ्नो थरको पछाडि दलित लेख्छु भनेर जुन किसिमका तर्क गरेका छन्, एक कुबुद्धिका पात्र भन्छौँ हामी त डाक्टर भट्टराई। क्षमा माग्न त उहाँ सिपालु हुनुहुन्छ। यो पछिल्लो क्रममा आएर जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले ढिलै भए पनि कम्तीमा होलीवालले मस्त भएको यो सरकारले कम्तीमा यतिखेर माडीमा एउटा राम मन्दिर बनाउँछु भन्दा किन आपत्ति गर्नुपर्ने? डाक्टर भट्टराईलाई टाउको दुखेको छ, किन राम मन्दिर बन्यो भने उनले कुन चाहिँ प्रभुको आशीर्वाद लिन, प्रभुबाट कुनै किसिमको उनको लिङ्क कतै चुट्छ कि भन्ने डरले पनि हुनसक्छ। हुन त हेर्नु 17,000 निहत्या नेपाली जनताको हत्या गरेर हिजो जनै टुपी काटेर मठ मन्दिर भत्काएर आएको यी तत्त्वहरूलाई यिनीहरूलाई कुनै मठ यसको हाम्रो धर्म संस्कृति संस्कार परम्परा सनातन विधि र विधानसँग यिनीहरूलाई कुनै विश्वास छैन। त्यसैले पनि यो उपज हुनसक्छ। त्यसैले डाक्टर भट्टराईसँग जोडिएर यहाँले भने जस्तै आङ्काजी शेर्पा भन्ने बित्तिकै पनि यो अपराधी थियो भन्ने कुरा विवाद छैन। जस्तो केही समय अगाडि मात्र एउटा सांसदलाई अपहरण गरेर काठमाडौँ ल्याइयो भन्दा उसले एउटा कहीँ बसेर रमाइलो रत्नपार्क बदम बेचे जस्तो होटलको त्यो भित्तामा बसेर ए फलानो ए फलानो भनेर चिच्याएको जस्तो तर्कले आज आङ्काजी आएको छ। आङ्काजीको भुइँ पनि डाक्टर भट्टराई हुन सक्छन्, यो कुरा हामीले पनि बुझेका छौँ र यसको व्यापक अनुसन्धान हुनुपर्छ। मैले अघि पनि भने यसका पछाडिका पर्दा पछाडिका धेरै खेलाडी हुन सक्छ। हेर्नुहोस्, यतिखेर निषेधाज्ञा जारी भइरहेको बेला ऊ प्रहरी कार्यालय पुग्छ अनि प्रहरी कार्यालय गएर यहाँ कोरोनाले दुई चारजना कसैले उजुरी लिएर गयो भने प्रहरी के भन्छ, ढोकामा छोडेर जानुहोस् न, हामी हेर्दैछौँ भनेर भन्ने प्रहरी उसलाई भेटाउँछ 11 जनासँग, त्यहाँ कुरा गर्छ भने प्रहरीभित्र पनि घुसपेट हुनसक्छ। म त यहीँबाट भन्छु, प्रहरी महानिरीक्षकज्यू, तपाईँ एउटा इमान्दारको एउटा खोल ओढेर आउनु भएको छ। तपाईँ निश्चित रूपमा नेपाल प्रहरीको इतिहासमा खाजा समेत नखाएर एउटा इतिहास बनाउनु भएको प्रहरी महानिरीक्षकज्यू, तपाईँको भित्र शुद्धिकरणको आवश्यकता बन्दैछ है। तपाईँ शुद्धिकरणमा गरिदिनु भएन भने बदनाम हुनुहुन्छ। त्यसैले यो लैनचौरको केस सामान्य होइन, सामान्य रूपमा लिनुहुन्न। जो जो संलग्न छ त्यसलाई पनि कारवाही हुनुपर्छ।
तपाईँको चाहिँ नि जस्तो एउटा उखान हामीले सुन्ने गर्थ्यौँ कि बुढी मरी भन्दा पनि काल पल्क्यो, त्यो चाहिँ हुनुपर्छ होइन?
एकदम
यो कुराले के सङ्केत गर्छ भोलिको दिनलाई?
होइन। हेर्नुहोस्, आज सामान्य रूपमा ल्याउँदा हिजो कसैले दलितलाई उचाले, कसैले आएर विभिन्न वितर्कहरू गरेर विभिन्न किसिमका आवाजहरू उठाएर कहिले के भन्ने कहिले के भन्ने कहिले के भन्ने हुँदा हुँदा नेपालको राष्ट्रिय झन्डा जलाउने काम हो। हिजो भारतको को उत्तर प्रदेशमा एउटा हाम्रो झन्डा साङ्गीतिक रूपमा जलाएको विरोधमा हामीले यहाँ बोल्यौँ। तर यतिखेर सत्तामा रहेका दलका आफूलाई युवा भन्न रुचाउनेहरू, युवा सङ्गठनहरू कहाँ सुतेका छन्? उनीहरू किन आवाज उठाउँदैनन्? त्यसैले हेर्नुहोस्, यो कुरा सामान्य रूपमा छैन। त्यसैले नेपाल हाम्रो सनातन धर्म संस्कृति संस्कार परम्परा एकातिर छ। अर्को कुरा नेपालको अस्तित्व, नेपाल आमाको हाम्रो प्रतीक, नेपालको राष्ट्रिय झन्डा जलाएर ताप्न पल्कने यतिखेर कुनै सत्ताधारी दल वा विपक्ष कोही छन् भने खबरदार, तिमीहरू सचेनौ भने सच्याउने दिन आउँछ, तिमीहरूको लागि घात हुन सक्छ।
यहाँनिर त झन्डाको एउटा कुरा भयो, अर्को ढाका टोपीलाई अर्कै तरिकाले शब्द प्रहार भएको छ हैन, अश्लील शब्द प्रहार भएको छ ढाका टोपीप्रति। त्यस्तै गरी चाहिँ छेत्री बाहुन शरणार्थी तिमीहरू चाहिँ भाग हैन, यो चाहिँ एउटा धार्मिक मात्रै कुरो त भएन नि, यहाँ त धर्मसँग मात्रै जोडिएन नि, यो चाहिँ सामाजिक सद्भाव पनि भड्काउने खालको चाहिँ एउटा भड्किलो प्रस्तुति छ नि त त्यो त हैन।
एकदम हेर्नुहोस्, यो त कस्तो भन्दाखेरि हामी नेपालीहरू साँच्चै नै भन्नुपर्छ, विश्वमा धर्ममा पनि सबभन्दा बढी सहिष्णुता भएको देश नेपाल। यतिखेर हाम्रो देशमा हिजो धर्म सापेक्ष हुँदा पनि अल्पसङ्ख्यकको रूपमा रहेका मुस्लिमलाई साउदी अरेबियामा मक्का मदिना जाँदा सम्मान गर्ने मुलुक, यतिखेर बुद्धिस्टहरूलाई बुद्ध जयन्ती मनाउनको लागि राज्यबाट सहयोग गर्ने मुलुक, यतिखेर हिन्दूहरू धार्मिक सहिष्णुताले भरिएको थियो। हेर्नुहोस्, नेपाल र नेपाली साँच्चै आज जात जातिहरूको बिचमा साँच्चै ठुलो एकता थियो। यसलाई खलल पुर्याउने ढङ्गले एउटा ब्राह्मण क्षेत्री अथवा ए बाबा यो आप्रवासी छुट्याउने यो को, यो आङकाजी शेर्पा को, यसको हैसियत के, यो चाहिँ कहाँबाट आएको थियो, यो कतै कहीँबाट आएको थियो कि, यो त मलाई लाग्छ यो नेपाली पनि होइन कि भन्ने मलाई हामीलाई भान लाग्छ। यदि नेपाली हो भने नेपाल आमाको यतिखेर प्रतीक जलिरहँदा हाँस्छ, मजाक गर्छ, कहिले त एकीकरणका नायकको फोटोमा गएर थुक्छ, यो आफै नेपाली नहुन सक्छ। त्यसैले आङकाजी शेर्पाले बुझ्नुपर्छ। यदि कानुनी रूपमा हामीले भनेका छौँ, यदि आङकाजी शेर्पा साँच्चै सचिनुपर्छ। आज त हेर्नुहोस्, किराँतका गुरुहरूले पनि आइसक्नु भएको छ। हामीले अझै उजुरी हाल्दा पनि किराँत समुदायहरू आउनु भएको छ, बुद्धिस्टहरू आउनु भएको छ, धेरै गरेर हामीले उजुरी हालेका छौँ। मैले अहिले उजुरीको बारेमा पनि यहाँलाई पूर्ण रूपमा फेरेस्तमा जानकारी दिनेछु। तर एउटा कुरा बुझौँ, यतिखेर यो आपराधिक मनोवृत्तिका साथ आएको हुनाले यसमा जात विशेष छैन, क्षेत्री ब्राह्मण अथवा वैश्य शूद्र आदि इत्यादि जोसुकै भए पनि हामी नेपाली हौँ, नेपालै रहन्छौँ, नेपाल रहे मात्र हामी नेपाली भनौँला। त्यसैले आङकाजी जस्ता यो साँच्चै नै नाम पनि कस्तो राखिएको क्या, आङ भन्ने बित्तिकै जुरुक जुरुक भुरुक भुरुक फुरुक्क गएर भुतुक्क हुने जस्तो नाम रहेछ। त्यसैले उनलाई हिजो त्यही पो जुराइदिएको हो कि, मलाई त कता कता यिनलाई हिजो भगवान्ले तँलाई विरूपाक्षकै रूप दिएर पठाएको हो कि भन्ने भान लागेको छ। विरूपाक्ष भन्ने बित्तिकै कलीको एउटा अवतार क्या, आज विरूपाक्षको अर्को अवतारको रूपमा आङकाजी आए कि भन्ने लाग्छ। आङकाजी सुध्रियौ, तिमी यति सुध्रेनौ भने नि तिमीले दिनको मात्र होइन, हामीले भनेका छौँ, हामीले राष्ट्रवादीहरू चुप लागेर बस्दैनौँ। तिम्रो लागि सबभन्दा तिमीलाई अब हामीले प्रत्येक पल पलमा हामी वाच गर्छौँ। तिमीले एकाध व्यक्ति उचाल्यो होला, एकाध व्यक्तिलाई भ्रम छर्यो होला, तर तमाम नेपालीहरू एक छन् र एक हुन्छौँ हामी।
तपाईँको चाहिँ नि यो एक महिना पनि भएको छैन लगभग, त्यो सिग्नेचर गर्दा पनि मसी नसुक्ने एउटा अवस्था। तपाईँको चाहिँ नि के थियो भन्दाखेरि तिजको गीतहरूमा विकृति आयो, त्यति बेला केही गीतहरू चाहिँ युट्युबबाट हटाइयो भनेर चाहिँ त्यसको विरोध गरेर नेताहरूले लेखेका थिए हैन। त्यो संस्कृति माथिको चाहिँ एकदम प्रत्याक्रमण थियो त्यहाँ, त्यो हटाइयो विवाद भइसकेपछि, तर नेताहरू बोले। अहिले यत्रो राष्ट्रिय झन्डा जल्दा जातिमाथि एउटा साम्प्रदायिक दङ्गा हुने एउटा अवस्था आइसक्यो, नेताहरू बोल्दैनन्, के हो
होइन? उनीहरू त अहिले मस्त छ क्या। नेपाली जनताले झन्डै 2/3 दिएर पठाएको सरकार, यतिखेर सरकारको कुर्सी टिक्छ कि टिक्दैन? अब कसलाई ल्याउने कसलाई ल्याउने, अब समिति बनाउने, प्रतिवेदन सुन्ने, अब यो आज नाटकीय रूपमा गइरहेको छ क्या। अब तपाईँले यहाँ इङ्गित गरे जस्तो यहाँ सोफियाको गीत यस वर्षको 30 नो व्रत प्लिज भनेर आएको गीतमा हामीहरूले आवाज उठायौँ, त्यसपछि त्यो गीत बन्द पनि भयो। तथापि त्यसमा रविन्द्र मिश्र, डाक्टर भट्टराई त्यस्ता मान्छेहरू, ए बाबा अनुहार चिन्नुहोस् नेपाली जनता, नयाँ नेपालको खाका कोर्छु भनेर आएका अनुहार साँच्चै नयाँ नेपालको, मलाई त लाग्दैछ कतै 30 वर्षमा, हरेक 30 वर्षमा नेपालमा ठुलो राजनीतिक परिवर्तन हुन्छ। यो राजनीतिक परिवर्तनको सङ्केत हुन सक्छ। त्यसैले समयमा सचेनौ भने तिमीहरूलाई के पो गर्नुपर्छ त्यो त समयले देखाउँछ। हामीले हिजो भनेका छौँ, हामी यो संविधानलाई स्वीकार गरेर आइसकेको अवस्थामा आज तिमी यो संविधानभन्दा बाहिर जान्छौ भने हाम्रा लागि त आलोचनात्मक समर्थन गरेको, कालो दिनमा आएको, रातको चोर बाटोबाट आएको, धर्मनिरपेक्ष राखिएको यो संविधान हाम्रो लागि हिजो पनि स्वीकार्य थिएन। त्यो दिन आउँछ हामी सडकमा आएर यो स्वीकार गर्दैनौँ भन्ने दिन पनि आउन सक्छ। त्यसैले सचेत हुन हामी आह्वान गर्छौँ।
तपाईँको चाहिँ हामी जाउँ, अब उजुरी हाल्नु भएको छ तपाईँहरूले,
हजुर,
के भनेर हाल्नु भएको छ, त्यहाँ प्रतिक्रिया के पाउनु भएको छ?
होइन, म एकपटक पढेर पनि यहाँहरूलाई सुनाउँ, जसमा यसमा के छ भने आज हामीले राख्दा माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय सिंहदरबार, विषय कानुन अनुसार कारवाही गर्ने बारे उपरोक्त सम्बन्धमा राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा, टोपी लगायतका विभिन्न राजनेताहरूको फोटो जलाएर तथाकथित र्याप गीत बागमती प्रदेश जिल्ला मकवानपुर बागमती गाउँपालिका वडा नम्बर 2 स्थित विष्णु आधारभूत विद्यालयको परिसरमा तयार गरी विभिन्न युट्युब सामाजिक सञ्जालहरूबाट सार्वजनिक गरिएको कथित राष्ट्रघाती गीतका लेखक गायक बताउने ग्याल्जेन दोर्जे तामाङ र उक्त कथित गीत तयार गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाग्नेहरूलाई प्रहरीले पक्राउ गरी महानगरीय प्रहरी वृत्त लैनचौर काठमाडौँको हिरासतमा राखिएको अवस्थामा आफूलाई जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य बताउने आङकाजी शेर्पाले जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जारी निषेधाज्ञाकै बीचमा नै प्रहरी वृत्त पुगी राष्ट्रघाती अभियुक्तहरूलाई भेट गरी नगद रु 5000 सहयोग समेत दिएर राष्ट्रिय झण्डा जलाउनु उचित रहेको बताउँदै अभियुक्तहरूबाट ऐतिहासिक काम कारबाही गरिएको भन्दै अरूबाट समेत आर्थिक सङ्कलन गरिदिने र उक्त गैर कानुनी कार्यको पक्षमा उभिन आह्वान समेत गरेका शेर्पा र राष्ट्रिय झण्डा जलाउने अभियुक्तहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 को सार्वजनिक शान्ति विरुद्ध कसुरको एक कसैले लेखेर वचन वा आकार वा चिन्ह वा अरू कुनै किसिमबाट धर्म, वर्ण, जात, जाति, सम्प्रदाय वा भाषाका आधारमा नेपालका विभिन्न वर्ग, क्षेत्र वा समुदायका व्यक्तिहरूका बीचको सुसम्बन्धमा खलल पार्ने कार्य गर्नु हुँदैन भन्ने व्यवस्था अनुसार कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्मको जरिवाना, सोही ऐनको परिच्छेद 270 को 1 अनुसार झुटा अफवाह फैलाउन नहुने कसुरमा उक्त दफाको 2(1) बमोजिम 1 वर्ष कैद र 10,000 जरिवाना, परिच्छेद 9 को धर्म सम्बन्धी कसुरको 156 को 1 मा कसुरमा 2 को 1 अनुसार 2 वर्ष कैद र 20,000 जरिवाना, सोही ऐनको भाग 2 फौजदारी कसुरको परिच्छेद 1 को राज्य विरुद्ध कसुरको 4 को कसुरमा 10 वर्ष कैद र 1 लाख जरिवाना तथा 151 1 र 2 अनुसार 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुने कानुनी तथा संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय झण्डा जलाउने अभियुक्तहरू उक्त घटनापछि सो सङ्गठित आपराधिक घटनालाई टेवा पुर्याउने आङकाजी शेर्पा तथा सामाजिक सञ्जालहरूबाट जात जाति धर्म वर्ण भाषाको बारेमा टीका टिप्पणी गर्ने गराउने माथि तत्काल अनुसन्धान गरी प्रचलित ऐन कानुन अनुसार कारबाही गर्न माग गर्दछौँ। अपराध र अपराधीहरूलाई निरुत्साहित गर्नुको सट्टा प्रोत्साहन दिनु किमार्थ सही मान्न सकिँदैन। तसर्थ प्रचलित ऐन कानुन अनुसार कडाभन्दा कडा कारबाही गर्न माग गर्दछौँ। त्यसै निषेधाज्ञाका बीच प्रहरी वृत्त लैनचौरसम्म पुग्नु र अभियुक्तहरूसँग भेटघाट गर्ने व्यवस्था मिलाउनेहरूमाथि पनि अनुसन्धान कारबाहीको लागि अनुरोध गर्दछौँ। भनेर आज हामीले विश्व हिन्दू महासङ्घ नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, हिन्दू जागरण नेपाल, शिवसेना नेपाल, बौद्ध गुठी समाज नेपाल र किराँत राष्ट्रिय समाजले आज हामीले सरकारलाई यो अनुरोध गरेका छौँ। र यसमा हामीले बोधार्थ र कार्यार्थ भन्दै जिल्ला सरकार वकिल कार्यालय काठमाडौँ भवरमल, त्यसैगरी महानगरीय प्रहरी परिषद टेकु काठमाडौँ, त्यसैगरी महानगरीय अपराध महाशाखा बिन भवन काठमाडौँ, जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कार्यालय बालकुमारी ललितपुर भनेर आज हामीले यो पत्र दिएका छौँ। हामीले सचेत गराएका छौँ। यति कानुनी रूपमा पनि हामी विश्वास लिएका छौँ। अवश्य नै नेपाल सरकार र नेपाल प्रहरीले यी अभियुक्तहरू जस्ता मतियारहरू तिनलाई पनि कारवाही गर्नेछ भन्ने विश्वास हामी लिएका छौँ। र आज तपाईँको यो मिडियाबाट पनि एउटा सञ्चारकर्मीहरूलाई पनि अनुरोध छ, यस्ता कथित सन्दर्भ र विषयहरूलाई लिएर कम्तीमा भोलि नेपाल रहे पो तपाईँहरूले पत्रकारिता गर्नुहोला, नेपालै नरहे, नेपालको अस्तित्व नरहे तपाईँले के पो पत्रकारिता गर्नुहुन्छ? त्यसैले ख्याल गर्नुहोस्, यस्ता कथित तत्त्वहरू त्यसलाई प्रोत्साहन हुने ढङ्गका चिजहरू प्रसारण नगरेर सबैले आफ्नो क्षेत्रमा योगदान पुर्याउनुपर्छ। नेपाल र नेपाली बचाउने काममा तपाईँहरूको पनि योगदान होस् भन्ने हामी कामना गर्छौँ।
तपाईँको चाहिँ नि यहाँ जति पनि तपाईँहरूले माग गर्नुभएको छ नि, यो कानुनमा उल्लेख भएका बुँदा अनुसार जे सजायको व्यवस्था छ होइन, जति जरिवानाको व्यवस्था छ, यो गर्नुभएको छ, यो अनुसार कारवाही हुन्छ जस्तो लाग्छ?
होइन, राज्यप्रति विश्वास राख्नुपर्छ क्या नागरिक भएपछि, किनभने यो राज्यको कानुन, यो संविधान, यो ऐन नियमप्रति हाम्रो विश्वास भएर नै हामीले उजुरी गरेका हौँ।
हजुर।
अब यसप्रति भएन भने हामी अदालतको ढोका पनि ढकढकाउँछौँ, अदालतबाट पनि यसको निर्णय निर्कुल भएन भने त अब हेर्नुहोस्, एउटा भनेछ जाई कटर पो गर्नुहुन्न त, झिकी कटर त गर्नुपर्छ नि। एउटा गालामा हानेर हामी अर्को गाला थाप्दैनौँ, हामी हिजोको पनि बाटी होइन, हामी अर्को गाला हामी बजाउँछौँ। त्यो दिन अब आउँदैछ, त्यो प्रतीक्षा हो। हामीले भनेका छौँ यदि यी आङ्काजी लगायतका यी अहिले ग्याल्जेन दोर्जे त पात्र बनेर आइसकेको छ, अब त ग्याल्जेन दोर्जे होइन, पात्रको मेन नायक के भनेको यतिखेर आङ्काजी हुन् कि भन्ने कुरा हामीलाई पनि भान परेको छ। यो सच्चिनको लागि भनेका छौँ, सच्चेर हुँदैन, अब अपराधको मात्रा अनुसार सजाय पनि पाउनुपर्छ।
आज थाहा पाउनु भएको छ एउटा कुरो, राज्यको जिम्मेवार व्यक्ति रक्षा मन्त्री ईश्वर पोखरेलले एउटा कुरा भन्नुभएको छ, मङ्गोलियनहरूले झन्डा जलायो भनेर आपत्ति गर्नुपर्ने अवस्था होइन भनेर भन्नुभएको छ उहाँले। कारवाही हुन्छ, तपाईँ चाहिँ त्यो आश राख्नुहुन्छ? त्यो अभिव्यक्ति आइसकेको छ रक्षा मन्त्रीबाट।
ए बाबा, उहाँलाई त आत्तिनु भएको छ के? उहाँहरू हेर्नुहोस् न, एउटा सिटामोल दिन नसक्ने अरबौँ रुपियाँको यतिखेर कोरोना भाइरसले आफ्नो घरभित्र बसेर आइसोलेसनमा बस भन्ने, अनि त्यसका मेन नाइकेबाट योभन्दा ठुलो कुरो के को आश गर्ने? त्यस कारणले उनलाई यो बुद्धि नै अब कुबुद्धिले भरिन लागेको छ क्या। अब मन्त्री क्याबिनेटको क्याबिनेट बस्दा भर्खर मात्र सुन्यो, संस्कृति मन्त्री उनको वार परेर त्यहाँ के का लागि भन्दाखेरि उद्धार गरेर ल्याउने नेपालीलाई काठमाडौँसम्म ल्याउनु पर्छ भनेर ल्याउनु हुन्न पछिको कमिसनमा पो बारम्बार पर्दैछ कि। त्यसैले गर्दा उनलाई यो झन्डासँग होइन, उनलाई यतिखेर उनलाई त्यो झन्डा त सायद उनले तर्सिरहेका होलान् क्या, गाडीको अगाडि फटफट फटफट गर्दा ईश्वर कमरेड तपाईँले त्यो तर्सिनु भयो होला, किनभने त्यसले भोलि पोल्छ मलाई सिद्धाउँछन् भनेर तर्सिनु भयो। त्यसैले उहाँलाई त्यो झन्डाले के पो गर्छ भन्ने सोध्नु भयो होला। त्यो झन्डाले हेर्नुहोस्, विगत इतिहास साँची छ, तपाईँ पनि नेपाली जनतासँग भोलि तपाईँले नेपाली जनतासँग आएर केही गर्नुपर्छ। नेपाली जनता तपाईँभन्दा धेरै निर्णायक शक्ति हुन्। तपाईँले त्यो पद त एउटा सीमित हुनसक्छ, सायद पदबाट जाने एउटा कुचेष्टाको एउटा अहिले मैले सुन्नमा आएको छ, तपाईँहरू जस्तै सञ्चार माध्यमबाट थाहा पाएको, अहिले उप प्रधानमन्त्रीलाई धेरै मन्त्रीको फेरबदल हुँदैछ भन्दा कतै यो चिज गरेर कसैले कहीँबाट कृपा पात्र हुन्छ कि भनेर बोल्नु भएको पनि हुनसक्छ। योभन्दा बढी अरू उहाँको बारेमा के पो टिप्पणी गर्नु
तपाईँको चाहिँ नि यो भनेको समग्र नेपालीको अस्तित्वमाथिको धावा हो हैन, एउटा धर्म सम्प्रदाय मात्रै छैन, धेरै कुराहरू छ। यसलाई कारबाही हामी गराएर छाड्छौँ भन्ने तपाईँहरूको आधार के छ?
होइन। हेर्नुहोस्, नेपालको यतिखेर रहेको मुलुकी अपराध संहिताले हामीले सूचना दियौँ, अब सरकारलाई कारबाही गर भन्यौँ। यदि कारबाही गर्ने निकायले गरेन भने त्यसभन्दा माथि पनि निकाय छ नि, हामी अदालत जान्छौँ। आजसम्म अदालतले हाम्रो मर्यादा, भोलि यो संविधानको संरक्षक भनेको त अदालत पनि हो नि, अदालतमा हामी संविधानको दायरामा टेकेर जान्छौँ, त्यसको हामी मुद्दा हाल्छौँ, त्यसबाट सुन्ने पक्कै होला। त्यसबाट पनि अब यति त्यो पनि भएन भने के पो गर्न सक्छौँ? हेर्नुहोस्, हामीले भनेका छौँ, हामीले हिजोको संविधान नमानेर जङ्गल पसेर निहत्था नेपाली जनताको हत्या गर्नेहरूसँग हामीलाई पनि कतै त्यतै जोडाउँदैछ कि भन्ने हामीलाई भान हुँदैछ। यदि त्यो भयो भने निश्चित रूपमा हेर्नुहोस्, धेरैका धेरै कुराहरू सोध्ने दिन आउँछ। हामीलाई बाध्य नबनाइयोस्, हामी त कफन मानेर आएका छौँ। हामीले भनेका छौँ नेपाल हिन्दू राष्ट्र बनाउँछौँ। यस्ता कथित यता झिना मसिनाहरू त कमिलाहरू त कति आउँछन् कति जान्छन्, फु गर्दा भू होलान्, त्यो पनि दिन सम्झिनुपर्छ। यति नै हो।
एउटा लक्षण त त्यो देखियो नि त, अहिले भोलिको दिनलाई त सङ्केत गर्छ नि यो कुराले हैन। राजनीतिमा जिम्मेवार ठाउँमा बसेका मान्छेहरूबाट यो खालको अभिव्यक्ति आउनु त राष्ट्रियता खतरामा छ भन्ने बुझ्न पर्यो।
एकदम हेर्नुहोस्, पशुपति क्षेत्र जस्ता चिजहरू चलाउने काम भएको छ। यतिखेर गुरु योजनाका नाममा त्यहाँबाट बस्ती विस्थापनका कुराहरू भएको छन्। अनि जब त्यो हिजो बस्ती विस्थापन गरिसकेपछि त्यहाँका धेरै मूर्तिहरू हराएका छन्, अमूर्त चिजहरू हराएका छन्, त्यो चिजमा ध्यान छैन। तर अस्ति भर्खर मैले एउटा पशुपतिका भण्डारी समाजका अध्यक्ष केदारमान भण्डारीको शब्द सापट्टि लिएर भने अब गुरु योजनासँगै नेपालको गणतन्त्र पनि जाँदैछ भनेर उहाँले बोल्नु भएको छ क्या। त्यसैले त्यो दिन कतै कतै सङ्केत हो कि भन्ने पनि हामीलाई लाग्दैछ। त्यसैले यस्ता अपराधी मनोवृत्ति बढ्छन् क्या, बढेपछि विद्रोह हुने हो, विद्रोह नहुने। हिजो पनि धेरैले लागेको थियो होला, यहाँ जग बलियो थियो भन्नेहरूको पनि त खलबलियो नि। त्यसैले अपराध अपराध हो, अपराधी अपराधी हुन्, अपराधीलाई सजाय गर्नुपर्छ, गराउँछौँ, गराउने प्रयत्न हाम्रो जारी छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, मेरा पनि भनाइहरू राख्ने मौका दिनुभयो। देश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफूले कमाएर पठाउनु भएको सुक्खा सुक्खाको तपाईँको सही सदुपयोग गर्ने काममा लाग्नुहोस्। नेपालमा थेप्चो नाक र लामो नाक, जात र वर्णका आधारमा हामीले यसो भने उसो भने भन्ने यतिखेर धेरै एउटा आफूलाई अभियन्ता भन्नेहरू देखिएका छन्। तिनीहरूबाट बच्नका लागि तपाईँ सक्नुहुन्छ तपाईँको परिवारको सदस्यबाट वास्तविक पीडितका हातमा पठाउने व्यवस्था गर्नुहोस्। गोठाला र ठेलागाडामा दौडेका जस्तो अनि तपाईँहरू जस्तो हुलाकीहरूको मार्फतबाट रकम पठाउने कामलाई नियन्त्रण गर्नुहोस्। तपाईँहरूमा पनि भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन्, हामीलाई पनि सद्बुद्धि दिउन्। नेपाल हिन्दू राष्ट्र बनाउँदै यी हिन्दू विरोधी राष्ट्र विरोधीलाई कारवाही गर्ने क्रममा सफलता मिलोस्। आज समय र सन्दर्भको लागि विशेष धन्यवाद।
नमस्कार।